दक्षिण एसियाली खेलकुदमा सर्वाधिक सफल खेलाडी उनलाई अहिलेसम्म कुनै पनि दक्षिण एसियाली खेलाडीले हराउन सकेका छैनन्। ओलम्पिकमा छनौट चरण पार गरेर सहभागिता जनाउने नेपालका दुई मध्ये एक खेलाडी, एसियाली खेलकुदमा दुईवटा कास्य पदक जित्ने खेलाडी, तेक्वान्दोलाई आफ्नो जीवन दिएका र तेक्वान्दोकै कारण नाम कमाएका खेलाडी हुन् दीपक विष्ट। तर उनको परिचय यतिमा मात्रै सीमित छैन।
दक्षिण एसियाली खेलकुद सागमा चारवटा स्वर्ण पदक जितेका दीपक विष्ट अहिले प्रशिक्षकको भूमिकामा छन्। शरीरले साथ नदिएपछि जित्दा जित्दै पनि खेल्न छोडेका दीपकले आसन्न सागका लागि खेलाडी तयार गरिरहेका छन्। आफू जस्तै सफल खेलाडी उत्पादन गर्न प्रयासमा रहेका उनलाई कहिलेकाहीँ अझै खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ।
जब म ट्रेनिङ गर्छु अहिले पनि खेलाडीहरूसँग म अलिअलि भिडिरहेको हुन्छु, अझ खेल्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ कि खेलाडी हुनुमा र कोच हुनुमा भिन्न भिन्नै फरक हुँदो रहेछ। कोच हुनुमा चाहिँ अलिक बढी रेस्पोन्सिबिलिटी बेहोर्नु पर्ने रहेछ होइन, सबै खेलाडीको कुन खेलाडीको के छ, कुनको के कमजोरी छ, कसले कस्तो खेल्ला भन्ने सबैको टेन्सन यो ठाउँ टाउकोमा हाल्नुपर्छ। खेलकुद खेलाडी भएपछि चाहिँ कसै आफ्नो मात्रै टेन्सन आफूले लिनुपर्छ कि।
कञ्चनपुरको एउटा विकट गाउँमा जन्मिएका दीपकलाई खेलमा लाग्न परिवारबाट बन्देज थियो, तर खेल भनेपछि उनलाई केही चाहिँदैन थियो। निम्न आर्थिक स्थिति भएको परिवारमा हुर्केका दीपकले सुरुमा भलिबल खेले। उनलाई चिनाउने तेक्वान्दो त उनले धेरै पछि खेलेका थिए।
धनगढीमा बस्यो भने चाहिँ बुवा आमाको चाहिँ बाउन्ड्रीमा बस्नुपर्ने होइन, पढ भन्ने अनि त्यसपछि जागिर खा भन्ने। काठमाडौँ आयो भने त म फ्री हुन्छु होइन। अनि त्यसपछि मैले आफ्नै जिद्दीले चाहिँ काठमाडौँ आएँ। अनि जिद्दीले काठमाडौँ आएपछि रङ्गशाला जहिले पनि धाएँ र मेरो आदरणीय गुरुहरू सबैले मलाई चाहिँ इन्करेज गराउनु भयो होइन। र सबैले मलाई चाहिँ यो राम्रो खेलाडी छ भन्दाखेरि चाहिँ ओहो मलाई त राम्रो भन्यो नि त गुरु, टाइकोन्डोको गुरुहरूले, काठमाडौँको गुरुहरूले भनेपछि म एकदमै त्योभन्दा बढी गर्ने एउटा जोस जाँगर आउने।
सन् 1998 को एसियाली खेलकुदमा उनको सहभागिता अनुभव बटुल्न मात्र सीमित भयो। सँगै खेलेर पदक जितेका सविता राज भण्डारी र किशोर श्रेष्ठले पाएको सम्मानबाट उनी लालयित भए। उनमा जितको भोक जाग्यो र कडा मेहनत गर्न थाले। उनले बगाएको पसिनाले नेपालमै भएको 8औं दक्षिण एसियाली खेलकुद सागमा मूल्य पायो। घरेलु भूमिमा जितेको स्वर्ण पदक उनको जीवनको टर्निङ पोइन्ट बन्न पुग्यो।
त्यो मान, त्यो सम्मान, राजाले पार्टी दिने, प्रधानमन्त्रीले पार्टी दिने र मन्त्रीहरूले पार्टी दिने, मन्त्रीहरू आएर धाप मार्ने। म एउटा जब एउटा कोठामा बसेर कसैलाई नचिन्ने मान्छे होइन, एक्कासी त्यो एउटा मान सम्मान पाएँ। त्यो मेरो लाइफको ठुलो टर्निङ पोइन्ट थियो कि होइन। त्यसपछि मसँग त्यतिखेर केही पनि थिएन, ब्याङ्कमा खाता नै थिएन भनौँ न। अलिअलि पैसा पनि आयो, ओहो भने अलिअलि पैसा घरमा बुवा आमालाई दिएँ, बुवा आमा पनि दङ्ग, म पनि दङ्ग होइन। अनि मान सम्मान त्यत्रै छ, त्यसमाथि बुवा आमालाई पनि त्यहाँ ए तिम्रो छोराले ल्यायो भने बुवा आमा दङ्ग भनेपछि सबै कुरालाई चाहिँ एट साउथ एसियन गेमले एउटा ड्रास्टिक चेन्ज ल्याइदियो कि मेरो लाइफमा।
आठौंको सफलतालाई नवौं, दशौं र एघारौं सागमा पनि दोहोऱ्याएका उनले धावक वैकुण्ठ मानन्दरले कायम गरेको 3 स्वर्णको कीर्तिमान तोडे। अहिले खेलाडीमा आफ्नो कीर्तिमान तोड्ने क्षमता उनले देखेका छन्, तर नयाँमा दृढता नभएको र उनीहरू अवसरवादी भएको अनुभव दीपकको छ।
खेलाडीहरू अलिकति ओभर एम्बिसियसहरू छन् होइन, गर्न सक्ने खेलाडी पनि छन् होइन। तर कस्तो भने अलिक बढी चाहिँ अपर्च्युनिस्टहरू के, त्यो चाहिँ उनीहरूको लाइफ सेक्योर हुने वातावरण नेपालमा भइदिएको खण्डमा दीपक विष्टलाई जित्ने धेरै खेलाडीहरू आउँछन् कि।
साग नजिकिँदै गएको छ। पछिल्लो समय नेपाली तेक्वान्दोको स्तर खस्किँदो छ। त्यो पुरानो साग फर्काउने अभिभारा लिएर दीपक दिनरात मेहनत गरिरहेका छन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथ अनन्त वाग्ले, काठमाडौँ।